नमस्कार, म नारायण सापकोटा। यो भिडियोमा चाहिँ खास ऋण मुक्तिको सरल उपाय मा केन्द्रित भएर म यो भिडियोमा आर्टिकल प्रस्तुत गर्न गइरहेछु। ऋणको बोझ प्राय आधुनिक जीवनको एक अदृश्य तर असह्य जुवा बन्न पुगेको छ। वित्तीय स्वतन्त्रताको खोजमा लागेका हरेक व्यक्तिको लागि यो ऋणको बोझको दासताबाट मुक्ति पाउनु पहिलो र सबैभन्दा महत्त्वपूर्ण कदम हो। तर ऋण मुक्तिको बाटो केवल आम्दानी बढाउनु वा खर्च कटौती गर्नु मात्र होइन, यो एक गहन माइन्डसेट र व्यवहारगत परिवर्तनको यात्रा हो। वित्तीय अभावको मूल कारण भनेको उच्च ब्याजदर भएको उपभोग ऋण हो, जसले आम्दानीको ठूलो हिस्सालाई उत्पादक प्रोडक्टिभ काममा जानुको सट्टा ब्याज भुक्तानीमा लगाइदिन्छ। प्रसिद्ध वित्तीय सल्लाहकार तथा द टोटल मनी मेकओभरका लेखक डेभ राम्से यसबारे स्पष्ट धारणा राख्नुहुन्छ। डेभ राम्से भन्नुहुन्छ, ऋणको बक्यौता रकम जतिसुकै कम भए पनि यदि त्यसको ब्याजदर तपाईँले लगानीबाट कमाउन सक्ने प्रतिफल रिटर्नभन्दा बढी छ भने त्यो ऋण आपतकाल हो। उहाँको मान्यता अनुसार ऋण तिर्नु भनेको एक प्रकारको जोखिममुक्त लगानी हो, किनभने तपाईँले आफ्नो पैसा बचाउँदै हुनुहुन्छ, जसको ग्यारेन्टी बजारले दिन सक्दैन। ऋणबाट मुक्ति पाउनका लागि सर्वप्रथम हामीले ऋणको मनोवैज्ञानिक असरलाई बुझ्नुपर्ने हुन्छ। नोबेल पुरस्कार विजेता अर्थशास्त्री रिचर्ड थेलरद्वारा विकसित नज थ्योरीले मानिसहरूलाई वित्तीय निर्णयहरूमा कसरी सानो प्रोत्साहनले ठूलो परिवर्तन ल्याउन सक्छ भन्ने देखाउँछ। यसै सिद्धान्तमा आधारित भएर डेप्ट स्नोबल विधि विकसित भएको छ, जहाँ सबैभन्दा सानो ऋण पहिले तिरिन्छ, ब्याजदरलाई ध्यान नदिकन यसले तत्काल सफलताको अनुभूति दिन्छ र ऋण तिर्ने प्रक्रियालाई निरन्तरता दिन मनोवैज्ञानिक बल प्रदान गर्छ। यसरी सानो विजयले ठूलो उपलब्धिको लागि मार्ग प्रशस्त गर्छ। यस विपरीत गणितीय दृष्टिकोणबाट हेर्दा डेप्ट एभाल्यान्स भनिन्छ यसलाई, विधि बढी प्रभावकारी मानिन्छ, जसमा सर्वाधिक ब्याजदर भएको ऋणलाई पहिले लक्षित गरिन्छ, अर्थात् तिर्न लागिन्छ। हार्वर्ड विश्वविद्यालयको प्रोफेसर एलिजाबेथ वारेन, जसले उपभोक्ता वित्तीय सुरक्षामा महत्त्वपूर्ण काम गर्नुभएको छ, उहाँ भन्नुहुन्छ, जहिले पनि उपभोक्ताहरूलाई उच्च ब्याजदरका जालहरूबाट जोगिन आग्रह गर्नुपर्छ। उहाँ अगाडि थप्नुहुन्छ, ऋणको लागतलाई गम्भीर रूपमा लिएन भने यसले मध्यमवर्गीय परिवारहरूको वित्तीय भविष्यलाई सधैँका लागि पछाडि धकेल्न सक्छ। उहाँको भनाइले उच्च ब्याजदरले समयसँगै कसरी कम्पाउन्डिङ चक्रवृद्धि भएर आम्दानीलाई खाइदिन्छ भन्नेमा जोड दिन्छ। हामीले आजैबाट आफ्नो सबै ऋणको सूची तयार गरी त्यसको ब्याजदरको विश्लेषण गर्नुपर्छ र सबैभन्दा महँगो ऋणलाई शून्यमा झार्ने प्रतिबद्धता लिनुपर्छ भन्नुहुन्छ एलिजाबेथ वारेन। ऋण मुक्तिको यात्रा आजै सुरु गर्नका लागि तत्काल सन्तुष्टिको प्रवृत्ति त्याग्नुपर्छ। अधिकांश ऋण अनावश्यक उपभोगबाट आउँछन्। खर्च व्यवस्थापनका गुरुहरूले दिएको एउटा सरल नियम छ, 30 दिने नियम लागू गर्नुपर्छ। कुनै पनि गैर अत्यावश्यक वस्तु खरिद गर्नु अघि 30 दिन पर्खने। धेरैजसो अवस्थामा त्यो समय बितिसक्दा तपाईँको खरिद गर्ने इच्छा त्यत्तिकै हराएर जान्छ। यसले तपाईँको मासिक बचतलाई गुणात्मक रूपमा बढाउँछ, जुन सिधै ऋण भुक्तानीमा लगाउन सकिन्छ। ऋण मुक्तिको सबैभन्दा सरल उपाय भनेको पैसाप्रतिको हाम्रो व्यवहारलाई अनुशासित बनाउनु। ऋण तिरेर मात्र पुग्दैन, भविष्यमा ऋणको चक्रमा फस्नबाट बस्नु पनि उत्तिकै महत्त्वपूर्ण छ। यो एक वित्तीय दौड हो, जहाँ जित्नका लागि तपाईँले आफ्नो विगतको लापरवाहीलाई सच्याउनुपर्छ र स्पष्ट र कार्यान्वयन गर्न सकिने रणनीति बनाउनुपर्छ। ऋण मुक्तिको यात्रा केवल गणितीय हिसाब मात्र होइन, यो व्यवहारगत अर्थशास्त्र र मनोवैज्ञानिक दृढताको कडी हो। ऋण तिर्ने दुई प्रमुख तथा प्रमाणित कार्यहरू स्नोबल र एभाल्यान्स, जुन मैले अलिकति अलिअलि छोटो रूपमा माथि उल्लेख गरेँ, एउटै लक्ष्यमा पुग्नका लागि दुई फरक मार्गहरू हुन्, जसले मानव स्वभावको विभिन्न पक्षहरूलाई सम्बोधन गर्छ। अलिकति अब डेप्ट एभाल्यान्सको बारेमा कुरा गरौँ। डेप्ट एभाल्यान्स विधि शुद्ध रूपमा तर्क र गणितमा आधारित छ। यस विधिमा ऋणीले आफ्नो सबै ऋणलाई उच्चतम दरको आधारमा क्रमबद्ध गर्छ। सबै ऋणहरूको न्यूनतम भुक्तानी गरिसकेपछि बचेको सम्पूर्ण अतिरिक्त रकम सबैभन्दा महँगो उच्च ब्याजदर भएको ऋणमा लगाइन्छ अथवा तिर्नमा लगाइन्छ। त्यो ऋण तिरिसकेपछि त्यही रकम त्यसपछि उच्च ब्याजदर भएको ऋणमा रोल ओभर गरिन्छ। यो विधिले सबैभन्दा पहिले सबैभन्दा महँगो ऋणलाई हटाउने हुँदा कुल ब्याज खर्चलाई न्यून न्यूनतम गर्छ, घटाउँछ। अनुसन्धानका अनुसार यदि ऋणीसँग लामो समयसम्म टिकिरहने आत्मनियन्त्रण र वित्तीय अनुशासन छ भने एभाल्यान्स विधिले सधैँ सबैभन्दा कम पैसा तिराउँछ र ऋणबाट सबैभन्दा छोटो समयमा मुक्ति दिलाउँछ एभाल्यान्स विधिले। एभाल्यान्स विधिको प्रमुख चुनौती भनेको यसले सुरुवाती चरणमा ऋणीलाई तत्काल कुनै विजयको अनुभूति, सेन्स अफ भिक्ट्री हुन दिँदैन। यदि सबैभन्दा उच्च ब्याजदर भएको ऋणको बक्यौता रकम पनि सबैभन्दा ठुलो छ भने यसलाई तिर्न महिनौँ लाग्न सक्छ, जसले गर्दा ऋणी सजिलै निराश हुन सक्छ र आफ्नो प्रतिबद्धता तोड्न सक्छ। अब अर्को विधि यो ऋणबाट उम्किने अर्को डेप्ट स्नोबल विधि चाहिँ यो व्यवहारगत उत्प्रेरणाको शक्ति दिन्छ यसले। डेप्ट स्नोबल विधि मनोविज्ञानमा आधारित छ, साइकोलोजीमा आधारित छ, जसलाई प्रसिद्ध वित्तीय गुरु डेभ राम्सेले लोकप्रिय बनाउनु भएको। यस विधिमा ऋणीले आफ्नो ऋणको ब्यालेन्सलाई सानो रकमको आधारमा क्रमबद्ध गर्छ, ब्याजदरलाई व्यवस्था गर्दै। न्यूनतम भुक्तानी गरिसकेपछि सबै अतिरिक्त रकम सबैभन्दा सानो ब्यालेन्स भएको ऋणमा लगाइन्छ। जब त्यो सानो ऋण पूर्ण रूपमा चुक्ता हुन्छ, ऋणीले पहिले त्यस ऋणमा तिर्ने गरेको रकमलाई त्यसपछिको सानो ऋणको भुक्तानीमा थप्छ, जसलाई स्नोबल वा हिमपिण्डले तल झर्दा ठुलो आकार लिने प्रक्रिया भनिन्छ। यस विधिको सबैभन्दा ठुलो फाइदा भनेको यसले ऋणीलाई तत्काल सफलताको अनुभूति, इमिडिएट ग्राटिफिकेसन दिन्छ। सानो ऋण चाँडै सकिँदा ऋणीलाई भावनात्मक रूपमा ट्र्याकमा रहेको र काम भइरहेको विश्वास दिलाउँछ। व्यवहारगत अर्थशास्त्रीहरूले यसलाई डोमिनो इफेक्टका रूपमा व्याख्या गरेका छन्, जहाँ सानो कार्य सानो ऋण तिर्नुले ठुलो कार्य ठुलो ऋण तिर्नुको लागि प्रोत्साहन गर्छ र गति सिर्जना गर्छ। यो उत्प्रेरणा ऋण तिर्ने दीर्घकालीन यात्रामा टिकिरहनका लागि महत्त्वपूर्ण छ। यो डेप्ट स्नोबल विधि चाहिँ स्नोबल विधिले उच्च ब्याजदरका ऋणहरूलाई पछि धकेल्ने हुँदा यसले एभाल्यान्सको तुलनामा ऋणीलाई बढी ब्याज खर्च गराउँछ र ऋणबाट मुक्त हुन केही लामो समय लाग्न सक्छ। कुन विधि उत्तम हो भन्ने प्रश्नको जवाब ऋणीको व्यक्तिगत स्वभावमा निर्भर गर्छ। यदि तपाईँ लामो समयसम्म उत्प्रेरणा कायम राख्न सक्नुहुन्छ र पैसा बचाउन चाहनुहुन्छ भने डेप्ट एभाल्यान्स उत्तम छ। यदि तपाईँको छिटो विजयको अनुभूति, क्विक विन्स चाहिन्छ तपाईँलाई भने, जसले गर्दा तपाईँ ऋण तिर्ने प्रक्रियामा अल्झिनु हुन्न र बिचमै हार मान्नुहुन्न भने डेप्ट स्नोबल विधि एक शक्तिशाली र व्यावहारिक सुरुवात हो। दुवै विधिले अन्ततः ऋणबाट मुक्ति दिलाउँछन्, तर एभाल्यान्सले कम लागतमा मुक्ति दिलाउँछ, जबकि स्नोबलले कम प्रयासमा मनोवैज्ञानिक रूपमा मुक्ति दिलाउँछ। तपाईँको वित्तीय स्वास्थ्यको प्राथमिकता के हो? उत्प्रेरणा अर्थात् मोटिभेसन, गणित, म्याथ, त्यसैको आधारमा तपाईँले आफ्नो यात्राको मार्ग तय गर्नुपर्ने हुन्छ। अब यही बारेमा डेभ राम्सेको, जुन चाहिँ अमेरिकी वित्तीय व्यक्तित्व तथा लेखक हुनुहुन्छ डेभ राम्से, उहाँको भनाइ सुनौँ। ऋणबाट मुक्त हुनु भनेको तपाईँका लागि सबैभन्दा शक्तिशाली धन निर्माणको उपकरण हो। यसलाई एक गणितीय समस्याको रूपमा मात्र नहेर्नुहोस्, यो एक व्यवहारगत चुनौती हो। डेप्ट स्नोबल विधिले काम गर्नुको कारण यही हो। यसले तपाईँलाई सफलताको मनोवैज्ञानिक किक दिन्छ। जब तपाईँ सानो ऋण तिर्नुहुन्छ, तपाईँमा आत्मविश्वास बढ्छ र तपाईँको मस्तिष्कले डोपामाइन, जुन खुसीको हार्मोन हो, त्यो निकाल्छ, जसले तपाईँलाई अर्को ऋण तिर्नको लागि प्रेरित गर्छ। कुनै पनि ब्याजदरले त्यो उत्प्रेरणालाई जित्न सक्दैन। ऋणमुक्त हुनुहोस् अनि आफ्नो आम्दानीलाई स्वतन्त्रताको लागि प्रयोग गर्नुहोस्, बैङ्कलाई ब्याज तिर्नु होइन भन्नुहुन्छ डेभ राम्से। अब त्यसपछि एलिजाबेथ वारेनकै अलिअलि कुरा त मैले माथि नै उल्लेख गरेँ, अब अलिकति डिटेलमा एलिजाबेथ वारेनको कुरा सुनौँ। उहाँ चाहिँ अमेरिकी राजनीतिक तथा उपभोक्ता वित्तीय सुरक्षाका अधिवक्ता हुनुहुन्छ, एउटा वकिल हुनुहुन्छ। उपभोक्ता ऋण विशेष गरी उच्च ब्याजदरको क्रेडिट कार्ड ऋण मध्यम परिवारको वित्तीय जगलाई कमजोर पार्ने सबैभन्दा खतरनाक औजार हो। मानिसहरूलाई भावनात्मक सन्तुष्टिको लागि ऋणमा फसाउनु गैर जिम्मेवारीपूर्ण कार्य हो। एलिजाबेथ वारेन अगाडि भन्नुहुन्छ, हामीले सधैँ गणितलाई प्राथमिकता दिनुपर्छ। एभालान्च विधि प्रयोग गर्नुहोस् र सबैभन्दा महँगो ऋण पहिले तिर्नुहोस्। राज्य र वित्तीय संस्थाहरूको प्राथमिक दायित्व भनेको मानिसहरूलाई ऋणको जालबाट बचाउनु हो, जसका लागि वित्तीय साक्षरता र पारदर्शी ब्याजदर अनिवार्य छ। आफ्नो पैसाको सुरक्षाका लागि सधैँ सधैँ सचेत रहनुहोस् भन्नुहुन्छ एलिजाबेथ वारेन। अब अर्का नोबेल पुरस्कार विजेता अर्थशास्त्री तथा व्यवहारगत अर्थशास्त्रका पिता भनिन्छ रिचर्ड थेलर, उहाँको भनाइ पनि सुनौँ। वित्तीय निर्णयहरू पूर्ण रूपमा तर्कसङ्गत हुँदैनन्। ऋण तिर्ने सन्दर्भमा मानिसहरू ब्याजदरको सट्टा मनोविज्ञानको हिसाब, मेन्टल एकाउन्टिङलाई बढी महत्त्व दिन्छन्। रिचर्ड थेलर अगाडि भन्नुहुन्छ, हामी साना ऋणहरूलाई सजिलै ह्यान्डल गर्न सक्ने रूपमा देख्छौँ अनि तिनीहरूको ब्याजदर कम होस्, यो नै स्नोबल रणनीतिको सफलताको मूल कारण हो।
यदि कुनै रणनीतिले तपाईँलाई जारी राख्नका लागि पर्याप्त उत्प्रेरणा दिन्छ भने त्यो रणनीति त्यो गणितीय रूपमा थोरै महँगो भए पनि अन्तिम परिणाम ल्याउनका लागि त्यो नै उत्तम रणनीति हुन सक्छ। सानो नजले वित्तीय व्यवहारमा ठुलो परिवर्तन ल्याउन सक्छ भन्नुहुन्छ रिचर्ड थेलर। उहाँ चाहिँ नोबेल पुरस्कार विजेता अर्थशास्त्री तथा व्यवहारगत अर्थशास्त्रका पिता हुनुहुन्छ। अब यसलाई चाहिँ अब उसमा जाउँ। एउटा ऋणबाट मुक्ति पाउनु गणितीय हिसाब मात्र होइन, यो बलियो मनोविज्ञान र व्यवहारगत परिवर्तनको यात्रा हो। डेप्ट एभालान्सले तर्क र सङ्ख्यालाई प्राथमिकता दिन्छ, जसले सबैभन्दा कम ब्याज खर्च गराउँछ, तर डेप्ट स्नोबलले मानिसको उत्प्रेरणा र तत्कालको सफलताको चाहनालाई उपयोग गर्छ, जसले गर्दा लामो यात्रामा ऋणीलाई टिकिरहन बल मिल्छ। ऋण तिर्ने उत्तम विधि छनौट गर्दा आफ्नो व्यक्तिगत स्वभाव र आर्थिक अनुशासनको स्तरलाई ध्यानमा राख्नुपर्छ। यी दुई विधिले एउटै लक्ष्य हासिल गर्न मानव स्वभावका दुई फरक पक्षहरूलाई सम्बोधन गर्छन्। डेप्ट एभालान्स विधि आर्थिक दक्षताको शिखर हो। यसमा सबैभन्दा बढी ब्याजदर भएको ऋणलाई प्राथमिकतामा राखिन्छ। न्यूनतम भुक्तानीपछि बचेको रकम त्यही उच्च ब्याजको ऋणमा तिर्नमा लगाइन्छ। यो विधिले कुल ब्याज खर्चलाई न्यूनतम गर्छ र गणितीय रूपमा सबैभन्दा छोटो समयमा ऋणबाट मुक्त गराउँछ। यो उनै ऋणीहरूको लागि उपयुक्त छ जोसँग उच्च आत्मअनुशासन छ र जो सुरुवाती चरणमा ठुलो सफलता नदेखिँदा पनि निराश नभई आफ्नो योजनामा अटल रहन सक्छन्। अब ऋणबाट मुक्त नभइकन आर्थिक रूपमा सफल हुन सकिँदैन। यो भिडियो बनाउनुको मूल उद्देश्य यही नै हो मेरो। यो लेखमा अन्तर्राष्ट्रिय वित्तीय विशेषज्ञहरूको दृष्टिकोणबाट ऋण व्यवस्थापनका दुई प्रमुख रणनीतिहरू डेप्ट स्नोबल र डेप्ट एभालान्सको तुलनात्मक अध्ययन गरिएको छ। एभालान्स विधिले गणितीय तर्कलाई प्राथमिकता दिन्छ, जसमा सबैभन्दा उच्च ब्याजदर भएको ऋण पहिले तिरेर कुल ब्याज खर्चलाई कम गरिन्छ। यो विधि उच्च अनुशासन भएका व्यक्तिहरूको लागि उत्तम छ। यसको विपरीत स्नोबल विधि व्यवहारगत मनोविज्ञानमा आधारित छ। यसले सबैभन्दा सानो ऋणबाट सुरु गरेर श्रेणीमा सफलताको उत्प्रेरणा जगाउँछ, जसले गर्दा लामो समयसम्म प्रतिबद्धता कायम राख्न मद्दत पुग्छ। यो लेखले रिचर्ड थेलरको व्यवहारगत अर्थशास्त्र मानिसले भावनात्मक र मनोवैज्ञानिक हिसाबले निर्णय लिनेको भूमिकालाई पनि प्रकाश पारेको छ। ऋण मुक्तिको सफलता व्यक्तिगत स्वभाव, अनुशासन र दुवै विधिको हाइब्रिड संयोजन अपनाउने क्षमतामा निर्भर गर्दछ, जसको लक्ष्य मानसिक शान्ति र आर्थिक स्वतन्त्रता हासिल गर्नु। अब यसलाई मैले केही छोटा बुँदाहरूमा अब कन्क्लुजनतिर जाउँ। एउटा स्नोबल विधि सबैभन्दा सानो ऋण पहिले तिरेर मनोवैज्ञानिक सफलता क्विक विन्स हासिल गर्ने। नम्बर 2, एभालान्स विधि सबैभन्दा उच्च ब्याजदरको ऋण पहिले तिरेर अधिकतम ब्याज बचत गर्ने। नम्बर 3, ऋण मुक्तिको सफलता गणित नभई व्यवहार र अनुशासनमा निर्भर हुन्छ। नम्बर 4, व्यवहारगत अर्थशास्त्र अनुसार मानसिक सन्तुष्टि स्नोबलले वित्तीय निर्णयलाई प्रभावित गर्छ। नम्बर 5, दुवै विधिमा रोल ओभर अघिल्लो रकम पछिल्लोमा थप्ने सिद्धान्त अनिवार्य छ। नम्बर 6, उच्च ब्याजदरका ऋणहरू क्रेडिट कार्ड आर्थिक जोखिमका प्रमुख स्रोत हुन्। क्रेडिट कार्ड हुनसक्छ, अरू पनि माध्यम हुन्छ। उच्च ब्याजदरको ऋणहरू चाहिँ एकदमै जोखिम हुन्। अर्को, ऋण व्यवस्थापनमा दीर्घकालीन प्रतिबद्धता र अनावश्यक खर्च कटौती महत्त्वपूर्ण छ। कतिपय अवस्थामा हाइब्रिड दृष्टिकोण दुवैको संयोजन सबैभन्दा प्रभावकारी हुन सक्छ। यो नम्बर 8। नम्बर 9, सफलताका लागि आफ्नो सबै ऋणको पारदर्शी सूची बनाउनुहोस् र ब्याजदरको ज्ञान लिनुहोस्। र नम्बर 10, अन्तिम लक्ष्य ऋण मुक्तिपछि बचत र लगानीमा ध्यान केन्द्रित गरी आर्थिक स्वतन्त्रता प्राप्त गर्नु। जबसम्म ऋणमा पर्ने अवस्था रहन्छ तबसम्म आर्थिक स्वतन्त्रता हासिल गर्न सकिँदैन। अब कुनै अप्ठ्यारो पर्दाखेरि मैले अरू भिडियोहरू पनि छन्, हेर्नुहोस्। तपाईँले युट्युब सब्सक्राइब गर्नुभएको छ भने मैले यो पैसासँग सम्बन्धित भएर जहाँ चाहिँ हामी नेपालीहरूलाई यो स्कुलमा न पैसाको बारेमा सबभन्दा बढी सिक्नुपर्ने, पढ्नुपर्ने त्यो एउटा उमेरमा भनौँ टिनेजदेखि नै यो विषय पैसाको बारेमा हामीले पढ्नुपर्ने, जान्नुपर्ने कुराहरू हो। तर कहीँ स्कुलमा कहीँ पढाइयो पैसाको बारेमा, धनको बारेमा, ऋणको बारेमा अथवा भनौँ न पैसासँग सम्बन्धित कुराहरू हामीले काहीँ सुन्न पढ्न त्यो उमेरमा पाउँदै पाउँदैन। त्यसपछि एउटा उमेर परिपक्व भएपछि मात्रै हामीले यो पैसाको बारेमा, यसको महत्त्व, यसका विविध पक्षहरूबारे बुझ्न थाल्छौँ। अब सबैजनालाई त्यस्तो नहुन सक्छ, तर धेरै धेरै मान्छेहरूलाई यो पैसाको कुरा गर्ने, पढ्ने, यसका पक्ष विपक्ष, ऋणले के हुन्छ, बचत कसरी गर्ने, एउटा उमेरमै यो कुरा बुझ्ने हो भने यो जीवन चाहिँ पैसाको अभाव नहुने र धन जम्मा गर्दै जान सक्ने अवस्थामा हामी पुग्न सक्छौँ। मेरो यो भिडियोहरूको मुख्य उद्देश्य आर्थिक स्वतन्त्रता हासिल गर्नमा केन्द्रित भिडियोहरू मैले बनाइरहेको छु। तपाईँहरूले यो युट्युब च्यानल सब्सक्राइब गरिदिनु होला। तपाईँका सुझाव, कमेन्टहरू अथवा कुनै विषय यसमा बनाइदिए हुन्थ्यो भन्ने लाग्छ भने त्यो पनि लेख्नुहोला। हस्, यो भिडियोबाट म नारायण सापकोटालाई बिदा दिनुहोस्। नमस्ते।